मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
ओम जय शिव ब्रह्म
असतो मा
देव पुरुष
सद्गमय।
नमो नमस्ते।
तमसो मा
नमो प्रजापते नमस्ते सर्वमेव सर्व वन्दे उमापति वन्दे जगन्नाथ वन्दे पनपसमिलसं वन्दे पशुनापतिं वन्दे श्रीयशङ्कवन्दन वन्दे मुकुन्दप्रियं वन्दे भक्तविनाशं वन्दे
मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
भोग लगाउने।
भोग चाहिँ के लगाउने?
बदाम।
बदाम सधैँ?
बिहान
असतो
5 बजे।
हजुर।
अनि यही 12 बजे।
ए।
अनि अब आफूले पकायो भने कहिले सम्झ्यो भने चढायो।
हजुर।
तमसो मा
अब शङ्ख ध्वनि पनि राख्नुपर्छ नि।
हो।
म शङ्ख लिएर आउँछु।
हस्।
शङ्ख डमरू।
ज्योतिर्गमय। मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। ॐ असतो मा सद्गमय। तमसो मा ज्योतिर्गमय। मृत्योर्मा अमृतं गमय।
मुख सुकेकोले शङ्ख बजाउनु गाह्रो।
ॐ शान्ति शान्ति शान्तिः। ॐ असतो मा सद्गमय। तमसो मा
आज हामी यो धिप्री युट्युब च्यानल आज 2082 साल वैशाख 3 गते, यो हुन त हामीले वैशाख 1 गतेदेखि नै धिप्री युट्युबमा एकजना सानो नानीको भिडियो राखिसकेका छौँ। पुनः आज भगवानको इच्छाले यो धिप्रीको लागि यो दोस्रो भिडियो पाशुपत क्षेत्रको किरातेश्वर महादेव मन्दिरमा बस्नुभएको एकजना सन्तसँग साक्षात्कार हुन पुगेको छ। आज बुधबारको दिन उहाँसँग छोटो, किनभने हामीले हाम्रो आध्यात्मिक च्यानल दिव्यपुरीमा उहाँको धेरै भिडियो राखिसकेका छौँ। यो धिप्रीमा पनि उहाँको थोरै अलिकति हामी अनुभूति राख्न चाहन्छौँ। कार्यक्रममा स्वागत छ बुवा।
नारायण जय होस्।
हजुरको यो भित्रपट्टिमा आएको थिएन, आजै हो यो धिप्रीको माध्यमले आजको यो हजुरको भित्रपट्टि पनि आउने मौका पाइयो। हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
राम्रै लाग्यो सबैले।
अलिकति शुभकामना दिनु पर्यो बुवाले।
आफूले आफ्नो कोठामा भगवानको फोटोहरू राख्नुपर्छ बस्ने ठाउँमा।
हजुर,
अनि त्यहाँबाट सबैलाई जय होस्, विश्वमा जय होस्, सुख शान्ति होस्, प्रेम बढोस्। प्रेम बिना केही छैन, प्रेम कहिले नाश हुँदैन। त्यही भएर राम्रो होस् सबैलाई भनेर नमस्कार गर्छु मैले।
त्यो प्रेम चाहिँ कसरी बढाउने बुवा? हजुरले प्रेम भनेर शब्द त भन्नुहुन्छ, व्यवहारमा प्रेम कसरी बढाउने?
प्रेम कहिले नाशै हुँदैन। प्रेम भनेको कस्तो भने त्यो छिटाछिटी त्यो मोह भयो होइन, त्यो मोहको कुरा हो। प्रेम भनेको अब झगडा गरे पनि त्यो एकछिन ऊ राम्रोको लागि झगडा गर्छ, नराम्रोको लागि झगडा गर्दैन। कृष्ण भगवान्ले त्यो भनेको छ नि। अनि थाकथोक हुन्छ नि कृष्ण भगवान् पनि, भगवान् तिमीलाई म सधैँ प्रेम छ, तिमीले पो मलाई बिर्सिआएको भन्छ नि कृष्ण भगवान। त्यो प्रेममा भने कहिले पनि नाश हुँदैन, कहिले टुट्दैन नि त्यो, जन्म जन्मान्तर हुन्छ प्रेम भने। सबैलाई नमस्कार, जय होस्। होइन, प्रेम भनेको चाहिँ नि तपाईँको त्यही हो, दुःख हुँदाखेरि पनि मिलिजुली परिवार बस्ने, सुख हुँदाखेरि पनि नमातिने, मिलिजुली भगवान्को जप तप भजन सबैलाई, बच्चाहरू सबैलाई सिकाउने होइन। अनि त्यहाँबाट सबैलाई नमस्कार गरेर सिकाउने, नमस्कार सबैलाई ठुलो सानो ठुलो भने सबैलाई नमस्कार भनेपछि सबैको प्रेम भयो नि। त्यो धेरै राम्रो हो क्या, कहिले नाश हुँदैन त्यो प्रेम भनेको चाहिँ।
प्रेम भनेको बढ्छ होइन बुवा?
प्रेम उति बढ्छ।
जति बढायो उति बढ्छ।
मोह चाहिँ के भन्छ, एकछिन प्रेम भयो एकछिनमा छुट्यो। प्रेम कति पनि छुट्टिएन कुनै बेलामा। ज्ञानको विषय कुराकानी हुन्छ प्रेममा, भगवान्को यसो गर्नुपर्छ, यसो हामी यसरी बस्नुपर्छ, मिलिजुली बस्नुपर्छ भनेको प्रेमको लाइन आयो। जसले जति कमायो परिवारमा त्यसैमा सन्तोष हुने, कसले कमाउनै नसके पनि त्यसैमा सन्तोष हुने। तिमीले पहिला लिएर आएन, अहिले तिमीले कमाउनु सकेन पहिला। अब हामीले पनि के भने कसैले व्यापार गर्यो, छुएको बित्तिकै बेकार चल्यो, किन उसले पहिला गरेको थियो नि, प्रेम गरेको थियो, अनि त्यसले छुएको बित्तिकै व्यापार भयो। अनि अब कोही कुरा प्रेम गरेको छैन, अनि दाजुभाइ एकै ठाउँमा पनि व्यापार गर्दाखेरि उसको जति व्यापार आफ्नो पेटभरि खाने मात्रै हुन्छ, उसले प्रेम गरेको छैन नि पहिला जुनीमा। पहिला जुनीमा प्रेम यसमा आउँछ, यसमा मनुष्य जीवमध्ये श्रेष्ठ नि, कसैले छैन नि अधिकार मनुष्यलाई। प्रेम भन्ने कस्तो, मोह भन्ने कस्तो, सबै अनुसन्धान गर्छ नि। अरू जीवमा हुने नि खाने सुने चलाएको त भगवान् सम्पूर्ण चलाएको, जीवमा चाहिँ श्रेष्ठ राखेको छ नि, सबै कुरो गर्नु सक्ने। यसमा चाहिँ उद्योग गर्ने, प्रेम गर्ने, कर्म नै ठुलो, आफ्नो भागमा कर्म गर्दा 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 केही ठुलो पनि हुन्छ, विकास हुन्छ। कर्म गर्दा अब विकास हुनै हुँदैन, जे गरे पनि हुँदैन। अनि त्यहाँबाट के भने मैले लिएर आएको, मैले राखेको रहेछ, ठिकै छ भने त्यसमा सन्तोष हुने, अर्काको दाबी नगर्ने, आफ्नो उद्योग गर्ने, त्यो नै हो नि मनुष्य चलाएको। अर्को ईर्ष्या हेनतेन गऱ्यो भने झगडा भयो। प्रेम, सबैको प्रेम गर्यो, आफ्नो आफ्नो भागमा जति मिल्यो त्यसैमा सन्तोष हुने। अनि त्यसमा त कहिले पनि झगडा पनि हुन्छ, प्रेम सदा सदाकाल प्रेम रहन्छ। त्यो
हाम्रो सनातन धर्मको शिक्षा, वेदको शिक्षा यही त हो नि, होइन?
उही भयो सना, यही त हो सबै। अहिले तिरुपतिमा कृष्ण भगवान्ले भन्दैछ नि, राधिकाले चिन्दैन भयो झगडा हुन्छ। तिमीले मैले तिमीलाई कहिले पनि छोडेको छ, तिमीले पो छोड्यो बगट। त्यो छोडेको पनि के भने यो भक्त कृष्णको दर्शन गर्यो होइन, कृष्ण आनन्द सुतेको छ। अनि लक्ष्मीले भगवान् सुतेर बसेको छ, जगाउनु हुँदैन भन्दाखेरि भक्तलाई नपठाउने। भक्त भगवान् एउटै हो, त्यस कारण भक्त गएपछि भगवान् उसलाई डिस्टर्बै हुँदैन, स्वयं ऊ नै हो। भक्त म हो, भक्त म हो, भक्त म भक्त हो भनेर भगवान्ले त्यो भनेको छ। भनेको तिमीले छेक्ने, तिमीले भगवान् नारायणले 100 जन्मसम्म नचिनोस् भनेर। अब त्यो बेला कहिले ऋषिको छोरी भएर आउँछ, कहिले के अनि गर्नुभयो। अनि त्यो चिन्दैन नि, चिन्छ परमा कहिले काहीँ चिन्छ, चिनेपछि आनन्द लियो, फेरि चिन्दैन, द्वेष गर्यो। त्यही भएर
अब
हजुर।
अहिलेको मानवहरू कसरी सुखी खुसी आनन्द रहन सक्लान्?
आनन्द भनेको सुखी भनेको नै आफ्नो आफ्नो विकासमा सन्तोष हुने, अरूले डाहा नगर्ने, अरूले नबिगार्ने, आफ्नो भाग हेर्ने। मैले लिएर आएको छैन, मैले पहिला राखेको छैन, अब मलाई अहिले दुःख भएको ठिकै छ भने सन्तोष हुन्छ। अनि त्यहाँ झगडा हुँदैन नि, द्वेष झगडा हुँदैन। द्वेषमा अरूलाई डाहा गर्ने त्यो भयो नि, त्यो नलिने मनुष्य चोरा हो नि, सबै थाहा छ, थाहा छ। त्यस कारण चाहिँ अनि शान्त भनेको नै प्रेम हो,
तर कर्म गर्दाखेरि त रिस, राग, द्वेष फेरि बढ्दै जान्छ नि त।
त्यो गर्नै हुँदैन नि, थाहा छ नि, त्यो थाहा छ भनौँ न।
फेरि भगवान कृष्णले कर्म गर्नु भन्नुभएको छ।
त्यो कर्म प्रधान। अनि सबै सुख दुःख थाहा पाइने गर्दाखेरि दुःख भयो नि, कोही सुख हुन्छ, अब कोही व्यापार छुएको बित्तिकै उसको लाखौँ भयो नि, कोही मरि मरि व्यापार दिनभरि कुरे पनि त्यहाँ हुँदैन नि।
हुँदैन।
त्यो के भने पहिलाको जुनीको याद हुनु पऱ्यो नि। अनि पहिलाको दिनमा मैले नराखेर प्रभु अब मेरो यो जन्ममा रहन्छ, अबदेखि तपाईँको म सेवा गर्छु, अब मैले दिनुपर्ने रहेछ, नदिएकोले यो मलाई कष्ट भएको, त्यो त यो त बेङ्का भयो नि।
अनि पहिलाको जुनीको याद गरेर अहिले मेरो छोराछोरी, बालबच्चा, आमा बुवा छन्, उहाँहरूलाई कसरी सुखी राख्ने त? अहिलेको जन्ममा छु नि त म।
होइन भने उनीहरूले आफ्नो सुखी हुन्छ, उनीहरूले सुखी बनाउने नै पढाउने।
ए
10 वर्ष चाणक्य नीति भनेको चाहिँ 10 वर्ष, अनि देउता बनाउने मूर्ख बनाउने 10 वर्ष, अनि आमाले छोडिदिनुपर्छ, अनि बुबाले के भने ठाउँ ठाउँ मान्छे चिनायो, अनि के गरी बिग्रे पनि अनि सल्लाह तिमी अब सबै तिमीले थाहा छ, हामीले बुझाइहाल्यो, तिमीले आफ्नो जीवन राम्रो गरी गर भने सल्लाह मात्रै गर्छ नि, त्यो मात्रै गर्ने हो, झगडा गर्नु हुँदैन। त्यसो भएर अनि प्रेम त बढ्यो नि कहिले पनि,
भनेपछि प्रेम ठुलो औषधि हो है।
प्रेम त कता कता अलि विवेक जानु पऱ्यो नि, विवेक भयो भने त हिन भएपछि त झगडा गर्ने।
सही हो।
त्यही त
ओहो, भनेपछि अहिलेको यो हाम्रो सबै चिज, सबै विश्व ब्रह्माण्डमा चाहिएको भनेको प्रेम नै हो है।
प्रेम नि विश्वमा त्यही चलिरहेको छ नि।
हो हो हो,
काहीँ प्रेम छ भने हामी आनन्द आउँछ नि, कसै सम्मान हुन्छ नि।
एकदम। हो हो
जस्तै अब तपाईँ पाल्नुभयो, मैले हतपत एउटा चिज त मैले दिनु पऱ्यो नि, प्रेम भने
हो, तातो पानी खान पाइयो प्रेमले।
एउटा चिज दिएपछि के भने सम्मान हो नि अतिथि आएपछि।
हो हो हो
अनि अतिथि आउँदाखेरि खाली आउँदैन, त्यो प्रेम हो नि, घरदेखि सम्झेको भयो नि।
हो हो, सही हो, सही हो।
त्यही भएर
भनेपछि प्रेम त ठुलो मन्त्र रहेछ है, है महामन्त्र।
मन्त्र नि अब हजुर, कोही फ्याङ फ्याङ आएर त्यो होइन नि, कोही खाली आउँछ नि, त्यो खाली आउनै हुँदैन। प्रेम
भनेपछि प्रेमले कुनै धर्म, जाति, लिङ्ग, सम्प्रदाय, वेशभूषा केही हेर्दैन, सिर्फ प्रेम।
के हेर प्रेम, प्रेम
भनेपछि हाम्रो स्वरूप पनि त्यही हो, प्रेम हो, आत्मा पनि त्यही हो, परमात्मा पनि त्यही हो।
प्रेम त हो नि सबै। त्यही हो, परमात्मा त्यही हो। प्रेममा आउने र हो नि, परमात्मा पनि दर्शन दिने।
कस्तो दिव्य।
अब मलाई त्यो प्रेम, गीता प्रेम नभएको भए होइन, गीताले जे जे भने ऊ नगरेको भए प्रेमले गरेको हो नि।
हो, सही हो।
अनि घुर्की लायो नि, घुर्की लाएपछि भगवान्ले त सुन्नु पऱ्यो नि, फेरि देखाउनु पऱ्यो होइन।
बाबा हजुरको अब यहाँ नित्य कर्म के थियो, मैले डिस्टर्ब गरेँ। हजुरको यहाँ अब के अब भजन छ, त्यहीँ गएर गर्ने हो?
अब भजन छ, त्यही हुन्छ।
ए ल जाउँ अब। हस् हस् बाबा।
एक तारे जस्तो आवाज आयो, यो ढोका भनेपछि बाँदर कस्तो थियो
झिकेको छैन मेरो हात दुख्नु सम्म। अब त्यो उताबाट खुवाउँछ पानीलाई ठेल्छ अब पानीले।
घचिया छ नि,
गजब छ।
अहिले राखेको अनि के अहिले स्वर पनि राम्रो छैन कि रुवा लाएर।
जय शम्भु। के छ महाराज?
ओम जय शिव ब्रह्म प्रभु, हरि ओम शिव ब्रह्म प्रभु, तिमी नै सृष्टिकर्ता, तिमी नै पालनकर्ता, तिमी नै माता पिता, तिमी नै बन्धु सखा। ओम हर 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 महादेव। तिमी नै सद्गुरु, तिमी नै विश्वरूप, तिमी नै महामाया, तिमी नै स्वस्थानी माता। ओम हर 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 महादेव। तिमी नै चन्द्र सूर्य, तिमी नै मृगेश्वर, तिमी नै गोसाइकुण्ड, तिमी नै किरातेश्वर। ओम हर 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 महादेव। तिमी नै सद्गुरु, तिमी नै विश्वरूप, तिमी नै महामाया, तिमी नै ज्योतिर्लिङ्ग, तिमी नै गोकर्णेश्वर, तिमी नै पशुपति, तिमी नै गुजेश्वरी। ओम हर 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 महादेव। तिमी नै प्रयागराज, तिमी नै धनेश्वर, तिमी नै ब्रह्मा विष्णु, तिमी नै महेश्वर। ओम हर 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 महादेव। तिमी नै काशी विश्वनाथ, तिमी नै आत्मा परमात्मा, तिमी नै काशी विश्वनाथ, तिमी नै आत्मा परमात्मा। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव। हरे राम हरे राम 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 हरे हरे, कृष्ण शिव कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे कृष्ण ओम कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम